जानु, आजभोलि किन किन तिम्रो गुरुत्व आकर्षणले तानिरहेको छ मलाई?
किन, म पृथ्वी त होइन नि।
त्यो त मलाई थाहा छ, तर मलाई लाग्छ तिमी पृथ्वी नै हौ र म यही पृथ्वीको कुनै एक वस्तु, मानौ ढुङ्गो। त्यही ढुङ्गोलाई समाएर आकाशतिर फाल्छौ, आकाशतिर जान सक्दिनँ, तिम्रो गुरुत्व आकर्षणले उधै तान्छ। म एउटा फल हुँ, फलको पनि मुस्ताङको रसिलो स्याउ। म स्याउ बनेर रुखमा फलिरहेको हुन्छु, त्यही स्याउको रुखमा तिमी शीतल ताप्न आउँछौ। म फलिरहेको हुन्छु, मैले तिमीलाई देख्छु र सर्लक्क हाम फालेर तिम्रो अगाडि आउँछु। टपक्क टिप्छौ, कुप्लुक्क तिमीले खाइदिन्छौ। नखाइकन सजाएर राख न है, कमसेकम खाए पनि नचपाइ नि ल, तिम्रो मनमा त गएर बस्छु। खास भन्न खोजेको के भनेदेखि म तिमीलाई मन पराउँछु, माया गर्छु, तर तिमी कहिले स्वीकार्दिनौ, किन भन त?
खुबै वैज्ञानिक कुरा गर्दो रहेछौ त। यदि तिम्रो मायालाई मैले एक्सेप्ट गरेँ भने या गरिनँ भने तिमी के गर्छौ?
यदि तिमीले मेरो मायालाई स्वीकार्यौ भने यो पृथ्वी आकाशमा, आकाश पृथ्वी बनाइदिन्छु। भन्न सक्दिनँ, असम्भव कुरा हो। र स्वीकारेनौ भने पनि केही छैन, जुनीभर तिम्रो माया र यादमा बाँचौँला भन्दिनँ। पछिको कुरा हो, के हुन्छ त्यही बेला। सबैभन्दा अमूल्य माया नै हो, भरपुर माया दिन सक्छु, अरू त केही दिन सक्दिनँ। मायाको राम्रो रिलेसन छ भने बाहिरी कुरा त आफसे आफ हुने हो। यदि तिमी पनि मलाई मन पराउँछौ, माया गर्छौ भने स्वीकार गर, नत्र जबरजस्ती छैन। माया भन्ने कुरो जबरजस्ती गरेर हुने पनि होइन, दुईजनाको मन पनि मिल्नुपर्छ, अनि मात्र जुनी जुनी काट्न सकिन्छ। जानु
भयो आकाश, तिमीले धेरै बोल्यौ। It's okay, तिमी मलाई माया गर या नगर त्यो मेरो प्रब्लम होइन। मैले पनि तिमीलाई पहिलेदेखि मन पराउँथेँ, तर मेरो अहिले बोयफ्रेन्ड छ, तिमीलाई थाहा छ नि होइन? तिमीलाई मैले अस्ति नै फोनमा पनि भनिसकेको थिएँ नि। म गएँ, बाई।
जानु, सुन न, तिम्रो अर्को बोयफ्रेन्ड हुनुमा मलाई के सरोकार छैन। सक्छौ र मिल्छ भने मलाई पनि स्वीकार। आखिरी म पनि त तिमीलाई माया गर्ने मान्छे नै त हुँ।
कुरा बुझ न आकाश, दुईटा डुङ्गामा खुट्टा राख्यो भने लडिन्छ, तिमीलाई पनि थाहा छ होइन? चाहेर पनि तिम्रो मायालाई मैले एक्सेप्ट गर्न सक्दिनँ ल, सरी है।
यदि साँचो माया छ भने टाढा हुने छैन, अवश्य मेरै हुनेछौ। जानु जानु, तिमीले मेरो मायालाई यति छिटो एक्सेप्ट गर्छौ भनेर मैले सोचेको पनि थिइनँ।
आकाश, नसोचेको कुरा एकैचोटि हुँदाखेरि कस्तो रोमान्टिक हुने है। म तिमीलाई पनि माया गर्छु र रौनकलाई पनि माया गर्छु, तर यो कुरा
भन त।
बिहे भन्ने कुरा कोसँग हुन्छ के हुन्छ केही थाहा हुँदैन। भगवान्ले के लेखिदिएका छन् अब त्यही हेर्नुपर्छ नि। इफ म रौनकसँग पनि बिहा गर्न सक्छु, तिमीसँग पनि बिहा गर्न सक्छु, या कोहीसँग पनि बिहा गर्न सक्छु नि। म कन्या केटी पनि बन्न सक्छु, त्यो त अब भगवान्ले लेखिदिया हुन्छ नि।
तर मलाई लाग्छ मैसँग लेखिदिएका होलान्।
त्यो त म भन्न सक्दिनँ।
म एउटा कुरा भन्छु, चित्त नदुखाउ ल।
भन न भन।
हुन त माया सबैको एउटै हो। जन्म दिने बाबा आमालाई त एक दिन बिर्सनु पर्छ, आफूले आफूलाई एक दिन बिर्सनु पर्छ। माया गर्ने मान्छेलाई छोड भनेर कसैले भन्दैन। माया गर्ने मान्छे सबै एउटै हो। तिमीले नै भनेको थियौ दुईटा डुङ्गामा खुट्टा राख्दा अवश्य लडिन्छ। तिमीले त राखिसकेकी छौ जानु। तिमी डुङ्गाबाट लड्छौ, किनारमा पस्छौ, तिमीलाई समुद्र पार गर्न गाह्रो हुन्छ। कमसेकम एउटा डुङ्गामा त खुट्टा राख, पार हुनेछौ, नत्र हुने छैन। कमसेकम एकजना माझी त खुसी हुन्छ। आफूले आफूलाई कहिले निच्च बनाइँदैन, उच्च नै हुन खोजिन्छ। मैले भन्न खोजेको के भनेदेखि यदि तिमी सक्छौ भने रौनकलाई छोडिदेऊ।
आकाश, यो त कदापि हुने छैन। बरु म त समुद्रमै खस्न तयार छु।
तिमीलाई समुद्रमा खस्न दिन्न जानु, बरु म रौनकलाई सधैँको लागि तिमीबाट टाढा बनाइदिन्छु, तिमी जेसुकै भन।
आकाश, तैँले तेरो औकात पहिले देखाउँछस् भन्ने मलाई थाहा थियो। तैँले आखिर देखाएर पनि छाडिस्। मैले त तँलाई बुझ्न मात्र खोजेको थिएँ। रौनकलाई तैँले होइन, तँलाई चाहिँ मबाट टाढा गर्ने थिएँ, बुझिस्?
अनि रेशम, के छ गाउँतिरको हालखबर?
हँ, गाउँतिर त ठिकै छ।
बाबा मम्मीले कस्तो छ?
ए बाबा मम्मी त एकदम सबै ठिकै छ। तर के गर्ने यार, एउटा लभ परेको थियो गाउँमा यार। माया भन्ने कुरा त साह्रै कडा हुँदो रहेछ यार।
भन के भयो त्यस्तो?
के हुनु भने गाउँमा अलिअलि एउटीसँग लभ परेको थियो। दाउरा लिन गयो सँगै जान्छ, घाँस काट्न गयो सँगै जान्छ, बाख्रा चराउन गयो सँगै पछि पछि जान्छ, उसको बाउसँग छलेर जान्छ भने मलाई छोडेर। अनि त्यसपछि भैँसी गयो चराउन गयो भने भैँसीसँगै जान्छ, गोरु चराउन गयो सँगै जान्छ। स्कुल जाँदाखेरि त म जानुभन्दा अगाडि बेन्ची सेन्ची टक्क राखेर मलाई नै एकदम यति माया गर्थ्यो क्या। खाजा साजा खाँदाखेरि सँगै जाने, अनि त्यसपछि खाजा खाएको पैसा पनि आफै तिर्दिने, अनि त्यसपछि मेरो होमवर्क समेत आफै गरिदिन्छु भन्छ। अनि बेलुका घर जाँदाखेरि पनि सँगै जाने। अनि त्यो के भयो त्यो संजोगमा उसको बाबुआमाले बिहे गरिदियो हो कि ऊ आफै गरेको हो। 35-40 वर्षको केटासँग बिहे गरेर गएर मलाई त खाजा खान जाँदा पनि डर लाग्ने भइसक्यो भने आजभोलि के भएको।
साला मलाई त जानुसँग हिँडेको मन परेन, आइन्दा जानुसँग देखेँ भने तेरो कालमा आउनेछु, बुझिस्?
अनि तेरो चाहिँ म हुने।
धेरै कल्पना नगर, देखिनस् उसको पनि त्यहाँ। यसलाई पनि राम्री केटी देख्नै नहुने रहेछ म जस्तै। कहाँ जान्ला भने, कहाँ जान्ला भने। ल ल अब यस्तै नै खाने गर्छ, अब खायो यसले।
किन बाटो छेकेको?
खै तिमी को हो?
होइन, हजुरलाई कता कता चिने जस्तो लाग्यो अनि त्यही भएर।
कसलाई चिने जस्तो लाग्यो?
मेरो पहिला गर्लफ्रेन्ड हुनुहुन्थ्यो, ठ्याक्कै उहाँ जस्तै सेम यस्तै हुनुहुन्थ्यो कि। मैले चाहिँ मन पराउँथेँ, अनि उसले चाहिँ उसको बोयफ्रेन्ड छ भनेर मेरो मायालाई एक्सेप्टै नगर्ने, त्यही भएर मलाई त्यस्तै लागेर उहाँलाई चिने जस्तो लाग्यो अनि बोल्न मन लाग्यो।
राम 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 राम, माऱ्यो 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 माऱ्यो।
एउटै अनुहारको मान्छे धेरै हुन्छन्।
हजुर हजुर हुन्छन्, भ्रममा परेछु, सरी।
ल जाउँ जाउँ ल।
होइन के भयो?
केही होइन रेशम, मेरो लभ स्टोरी तँलाई थाहा छैन। त्यो केटीलाई म मन पराउँछु, माया गर्छु, यति भनेर शब्दबाट व्यक्त गर्न सक्दिनँ। त्यो केटा उसको बोयफ्रेन्ड हो। आज आएर थाहा भयो कि रेशम, तरबारको चोटभन्दा मनमा परेको शारीरिक चोट गाडा हुँदो रहेछ। तरबारको चोट त कमसेकम हस्पिटल लगेपछि निको हुन्छ, तर यो मनमा परेको चोट नि।
तर हेर आकाश, तँ पनि यति क्रेजी छस् भन्ने मलाई थाहा थियो। भयो आकाश छोड्दे, उसको पनि बोयफ्रेन्ड छ, किन त्यसको पछि लाग्छस्? तेरो लागि पनि हजारौँ अप्सराहरू छन्।
रेशम, तिनी हजारौँ अप्सरा मध्येकी एक अप्सरा मेरी मनमा छिन्।
अँ भन। को?
बगैँचामा फुल त कति हुन्छन् कति, तर सबै फुलमा भमरा कहाँ बस्छ र? फुलको थुङ्गामा पनि रस हुनुपर्छ। भयो छोड्दे। पोखरी कति छ भन्ने कुरा त डुब्ने मान्छेलाई मात्र थाहा हुन्छ। मेरो पीडा मलाई नै थाहा छ। जाउँ हिँड।
रौनक, तिमी मलाई यति धेरै माया गर्छौ, इफ तिमीबाट म टाढा भयो भने तिमी के गर्छौ?
फेरि यो कुरा किन?
भन न भन के?
जानी जानी टाढा हुने छैन, कारणवश भइहाल्यो भने त्यो त्यति बेलाको कुरा हो।
त्यसो भए तिमीलाई म एउटा कुरा भन्छु ल।
भन न के कुरा हो? मनमा गुम्स्याइराख्यो भने त रोग पो लाग्छ त।
तिमीबाट टाढा त हुन खोज्या होइन, अन्यथा नसोच ल। तिमी जस्तै मलाई माया गर्ने र मैले पनि माया गर्ने मेरो अर्कै बोयफ्रेन्ड छ। म उसलाई पनि अँगाल्छु र तिमीलाई पनि अँगाल्न चाहन्छु।
को हो त्यो?
आकाश।
को आकाश? आकाश भन्ने त होइनस्।
हजुर, आकाश भन्ने मै हो। किन तपाईँले चिनिन नि?
मेरो इन्ट्रोडक्सन दिइरहनु पर्दैन तँलाई, दिन्छस् तैपनि सम्झाउनुको निम्ति म रौनक हो, रौनक।
म चिन्छु, तर आज अचानक मसँग किन यसरी?
तेरो र मेरो अन्तिम भेट र आज तेरो यो संसारमा रहने अन्तिम दिन।
के भनेको मैले बुझिनँ।
सक्कुसँग तेरो सम्बन्ध रहेछ अनि सक्कु मेरो गर्लफ्रेन्ड भन्ने तँलाई थाहा छैन?
थाहा छ, थाहा थियो, तर सकु मेरो पनि गर्लफ्रेन्ड हो। म पनि सकुलाई माया गर्छु।
फेरि के भनिस् र?
के भनेको सुनिस् त्यही हो।
OMG, अह, यो हुनै सक्दैन।
सकु, किन बोलाएको मलाई?
यो प्रश्न नसोध, तिमी मलाई माया गर्छौ भने।
सरी भन न, के हो?
मैले तिम्रो मायालाई स्वीकारिसकेँ। I love you.
I love you too जानु। मलाई थाहा थियो तिमीले एक न एक दिन मेरो मायालाई स्वीकार्छौ भनेर, किनकि मैले साँचो माया गरेको थिएँ।
सक्कु के तमासा देखाउँदैछौ?
जे देख्यौ त्यही हो। छोड्देऊ न, तिम्रो किन यस्तो भइरहेको?
छोडिदेऊ, छोडिदेऊ जानु। म यसलाई छोड्दिनँ, म यसलाई छोड्दिनँ।
छोड्देऊ, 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 छोड्देऊ।
तिमी माथि हात उठाए मलाई जे गरे पनि सहन सक्छु, तर तिमीलाई हात उठाएको सहन सक्दिनँ जानु।
तिमी त्यस्तो नगर, तिमी त्यस्तो नगर न। होइन, केही हुँदैन, तिमी यस्तो।
खै छोड जानु, के गर्छस् हेर्छु म। ल के गर्छस् गर।
रौनक, मलाई थाहा छ तिमी जानुको बोयफ्रेन्ड हो, तैपनि म भन्दैछु कि तिमीलाई, तिमीले भन्दा जानुलाई म धेरै माया गर्छु।
Cool down Akash, cool down. तिमीले भनिराख्नु पर्दैन, सब कुरा मलाई थाहा छ। सब कुरा मेरो एउटा नाटक मात्र हो, नरिसाउ ल।
नाटक?
मैले
किन नाटक? सिरियसली कुरामा किन नाटक गरेको?
आकाश, तिमीलाई यो सबै सरप्राइज दिनुको लागि हामीले यस्तो प्लान गरेको हो के। तिमी त्यसरी नरिसाउ न ल, सरी है। रोनक, एउटा कुरा भन्छु ल,
भन न के कुरा?
नरिसाउ है त।
किन रिसाउने भन न, आफ्नै मान्छेलाई त भन्ने हो।
तिमीलाई यो कुरा नपच्नु पनि सक्ला, मलाई नराम्रो नसोच ल।
ए छोडिदेऊ के के कुरा हो क्या, त्यो कुरा भन न।
नरिसाउ है त फेरि।
हस् हजुर हस्, रिसाउँदिनँ के, भन न भन।
तिमी जस्तै मलाई माया गर्ने अर्को मान्छे पनि छ, उसले मलाई एकदमै माया गर्छ, मैले पनि उसलाई त्यत्तिकै माया गर्छु। किन किन ऊबाट टाढा हुनु खोज्छु, मनले नै मान्दैन। माया भन्ने कुरा यस्तै हुँदो रहेछ, जति टाढा गए पनि म त्यति नै नजिक हुँदै गइरहेको छु। हामी बाहिरी रूपमा नमिले पनि भित्री रूपमा एकदम मिलिरहेको हुन्छौँ। म तिमीलाई पनि छाड्न सक्दिनँ र उसलाई पनि भुल्न सक्दिनँ। अब के गरौँ म?
मलाई सब कुरा थाहा छ सको, तिमीले डराउनु पर्दैन।
हँ, कसरी थाहा भयो तिमीलाई?
मात्रै तिम्रो मुखबाट सुन्न चाहेको थिएँ। म केही भन्दिनँ, तिमी खुसी हुन्छौ भने उसलाई पनि अँगाल्न।
रौनक, तिमी जस्तै मान्छे सबै भइदिए यो संसार कस्तो हुन्थ्यो होला है।
सबै मान्छे भगवान नै हुन्थ्यो होला।
हो रौनक, अनौठो लाग्दैछ अहिलेको अवस्थामा तिमी जस्तो मान्छे देख्दा। अरूले भएदेखि काट्ने मार्ने कुट्ने कुरा हुन्थ्यो होला, हिरो हुन्थ्यो होला, भिलेन हुन्थ्यो होला, दुश्मन हुन्थ्यो होला, शत्रु शत्रु हुन्थ्यो होला। तर रौनक, तिमीले त सम्बन्ध जोडायौ। तिमी मान्छे हो, मान्छे भनेको यस्तो हुनुपर्छ। जानु रौनक, अब हामी तीन एक हुनेछौँ, हाम्रो सम्बन्ध जुनी जुनी रहनेछ।